Welcome back to my YouTube channel again. साथीहरू, आज चाहिँ म चाहिँ धेरै पछाडि चाहिँ एउटा हाम्रो मुकबाङ भिडियो विथ फन्नी गेमसँग चाहिँ लिएर आउनेवाला छु। सो हामी चाहिँ अब यहाँनिर चाहिँ मुकबाङको लागि चाहिँ हामीले चाहिँ चाहिने इन्ग्रिडियन्ट्सहरू चाहिँ कलेक्ट गर्दैछौँ कि। यहाँ हाम्रो तरकारी बारीमा म देखाउँछु ल। यहाँ चाहिँ हामी चाहिँ धनियाँ टिप्न आएको छौँ कि, धनियाँ टिप्दैछ यी बहिनीले। अनि यो चाहिँ यहाँ हाम्रो तरकारी बारी, फापरको सागहरू लगाएको यत्रो हुँदैछ है। यतातिर नि छ, हावा सिरिरी चल्दैछ। यो पालकको साग चाहिँ फुल्नै लागिसक्यो, अस्ति नै खायौँ साथीहरू। अनि यहाँनिर म चाहिँ हरियो मटर टिप्नलाई आएको, तर सबै पाकिसकेछ क्या त, यी हरियै छैन। यस्तै खाम है, पाक्छ होला। एक दुईवटा लगाउँ न, सबै पाकिसकेछ बोटमै। अब यसलाई गर्नुपर्ने हुन्छ। अनि साथीहरू, यहाँ चाहिँ हाम्रो चाहिँ मैले इस्कुस रोपेको थिएँ कि, अब मन्टा खानुको लागि, बर्खामा मन्टा मिठो हुन्छ नि त। यहाँ एउटा अनि यहाँभित्र एउटा रोपेको थिएँ, कस्तो ब्लर पो आयो। यहाँभित्र रोपेको थिएँ, यत्तिको आउँदैछ। अब चाहिँ केही समयमै खाने बेला हुन्छ। यो चाहिँ अनि रुख भेन्डा रोपेको मैले, यत्रो हुँदैछ। अब यो पनि एक सालमा त फल्छ साथीहरू। अनि देख्नुहोस् त, बकुला रोपेको मैले, वा कस्तो मजाले फलिरहेछ, फलिरहेछ। अब रायोको साग चाहिँ सक्यो भन्दा नि हुन्छ, बकुलाहरू छ, यस्तो छ। हरियो मटर चाहिँ धेरै टिपिन, सबै पाकिसकेछ क्या, भरे दाँत दुख्छ। अनि धनियाँ केलाउँदैछ बहिनीले, के चेपेको त्यस्तो काखीमा? ल स्टे ट्युन साथीहरू, अब हामी सबै रेडी बनाएपछि एकछिनमा हामी फेरि जोइन हुनेवाला नै छौँ। Stay tuned.
Few moments later.
Hi everyone, सेवा, नमस्ते, welcome back to my YouTube channel again. साथीहरू, म चाहिँ धेरै समय पछाडि चाहिँ फेरि ब्याक भएको छु। I hope हजुरहरू सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला होइन। अब चाहिँ जाडोको मौसम नि गइसक्यो, गर्मी सुरु भइसक्यो। सो आज चाहिँ हामी चाहिँ यो चाहिँ कस्तो खालको भिडियो भन्दाखेरि चाहिँ हामी चाहिँ खानेकुरा लिएर एउटा फन्नी गेमसँगको मिक्सअप भिडियो लिएर आइसकेको छौँ। यहाँ चाहिँ हामीले चाहिँ चाउचाउ साँधेर खान लागेको। यहाँ चाहिँ हाम्रो चाहिँ के के छ त इन्ग्रिडियन्ट्स चाहिँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो भयो चाउचाउ छ, यो चाहिँ हाम्रो क्याबेज भयो, यो चाहिँ कुरकुरे, धनियाँ, यो हरियो मटरहरू नि छ है, तर भित्र कता कता छ, क्यारोट, गाजर, टोमेटो, काँक्रा, क्युकम्बर। अब यसलाई चाहिँ सबै मिक्सअप गरेर हाम्रो चाहिँ गेमको रुल्स चाहिँ कस्तो छ भने यहाँ चाहिँ हामीले चाहिँ नम्बरहरू लेखेको छौँ, नम्बरिङ गरेको छौँ। अनि हामीले चाहिँ एकचोटिमा यसरी यो एउटा पेपर निकाल्दाखेरि चाहिँ यहाँभित्र चाहिँ नम्बर लेखेको छ। त्यो नम्बर जस्तै 1 भयो भने यहाँको एक बाइट खान पायो, 0 भयो भने खान पाएन। त्यस्तै छ। यहाँ चाहिँ 1 देखि कतिसम्मको नम्बरहरू छ। सो अब चाहिँ हामी चाहिँ सुरु गर्छौँ, हजुरहरू हेरेर इन्जोय लिनुहोला। अब यसलाई चाहिँ मिक्स गरौँ। नुन अनि तेल खोर्सानीहरू चाहिँ अघि नै हालिसकेको छ, तेल चाहिँ हालेको छैन। तेल लिनु जाऊ न कान्छी, तेल चाहिँ बिर्सिरहेको रहेछ के। अरू चाहिँ सबै हामीले अघि नै एड गरिसकेको छौँ।
यो चाहिँ सानो पार्नु पर्ने होला,
ढुटाउनु पर्ने होला साँच्चै। अघि नै बुद्धि पुगेन के। हामी अरू अरू चाहिँ यस्तो खानेकुरासँगको मुकबाङ भिडियो चाहिँ ल्याइसकेको थियौँ, अब यो चाहिँ फर्स्ट टाइम हो कि न्यू न्यू भिडियो लिएर आएको छौँ है। तेल चाहिँ अब यस्तो हामी चाहिँ हेर्नु न यहाँ ड्युको बोतलमा तेल हालेर खान्छौँ। हामी जस्तो खाने चाहिँ को को हुनुहुन्छ है। यो कुरकुरेलाई चाहिँ यसरी भाँचेर यति धेरै पो छ त हौ, खान सकिन्छ यो पिकअप तल्लोपट्टि ऊ पनि के अरे टिस्यु पेपर नि छ त्यो मेरो टेबलमा लिएर आऊ है।
मस्तले। टिस्यु पेपर,
भरे त्यो नम्बरमा।
चाहिँ पेपरमा चाहिँ ज्यारो पनि हुनसक्छ, ब्ल्याङ्क पनि हुनसक्छ। त्यो भएन भने चाहिँ खान पाएन है। वान आयो भने चाहिँ वान बाइट, अब फाइभ आयो भने फाइभ बाइट कन्टिन्यू भयो।
यहाँ राख्नु, यहाँ।
यसो यसो यसरी हिँडे यसरी।
हेरेर होइन है, फेरि नम्बर नै देखिन सक्छ नि त। त्यो पेपर A4 paper पातलो छ, लेयर थिन छ नि त, त्यही भएर देखिन नि सक्छ।
ल।
यस्तो यस्तो भने ल, let's start है गाइजहरू।
उता हेर।
फोर बाइट भन्नु रे क्या।
Let's see कति नम्बर आएको छ। देखा।
Four bite.
Two bite.
तेरो फोर हो?
अँ।
थ्री बाइट साथी।
टू, थ्री, फोर, ल।
सबभन्दा धेरै त स्वस्तिकाको पो रहेछ। ल, let's start.
म चार बाइट खाने।
First bite guys.
First bite.
खाइम ल। जस जस खाइहाल्यो उसले त। टेस्टी। अझै टु बाइट रिमेनिङ छ।
Second bite.
Only one remaining. अब अन्त यो मेरो यहाँ राख्छु।
कान्छीको सक्यो।
अब फेरि पिकअप गर्नु पाइहाल्यो कि सँगसँगै गर्ने हो?
सँगै।
ल, छिटो खा न त, तेरो सबभन्दा धेरै छ। यति धेरै छ, कहिले खाइसक्नु?
फाइभ बाइट छ कि छैन? फाइभ बाइट छ कि छैन?
फाइभ छैन।
चारसम्म।
बहिनीको त भएकै छ भने चाहिँ फर्स्टमा फोर।
के त एकछिन।
Four bite.
एकछिन यस्तो बाइट पनि हुनसक्छ, यो बिनाको यस्तो।
ल।
सक्यो, ल।
यो त उ भएछ।
3, 2, 1, go. हेरौँ। ए, डबल आएछ एउटा, ल।
Oh my God.
Oh my God, one bite.
यसको त 4 बाई 4। ल, यो त लक्की रहेछ।
यो निकालेर चाहिँ यतै राख्ने।
ल, मेरो यहाँ छ। अघिको।
दुईचोटि चार।
मेरो अघि थ्री, अहिले चाहिँ टू। बिचरा कान्छीको
हाम्रो त घट्दै घट्दै गएर यसको चाहिँ
सेम।
Big bite.
कान्छीको सक्यो, मेरो यो मात्रै हो। कत्रो ठुलो bite.
Second bite. Third bite.
धेरै दिन रहेछ, खाऊ बहिनी।
Fourth bite.
ल छिटो, ल, 3, 2, 1, go. कति?
One.
One, मेरो नि वान। उसको चाहिँ बढ्यो है अघि भन्दा चाहिँ। मेरो चाहिँ सिरियल्ली डाउन भइरहेछ। स्वस्तिकाको त फोरदेखि एकैचोटि वान।
गर्नुपर्छ है, कसले धेरै खान्छ।
कसले धेरै बाइट लियो त्यो चाहिँ विनर।
रिजल्ट चाहिँ त्यही है, हामीले त सुरुमा भन्न बिर्सेछौँ कि यो हामीले अब यो पिकअप गरिरहेको खाइरहेको पेपर चाहिँ अन्तिममा इन्डिङ टाइममा चाहिँ काउन्ट हुन्छ। अब त्यहाँ चाहिँ सबभन्दा हाइएस्ट नम्बर कसले धेरै नम्बर लिएको छ त्यसलाई जोड्दाखेरि त्यही विनर हुन्छ। लुजर चाहिँ को हुने हो, विनर को हुने हो, सेकेन्ड को हुने हो, अन्तिमसम्म हेर्नुपर्ने हुन्छ।
Second bite.
ल।
सक्यो? 3 2 1 go।
Oh my God.
कति?
Zero.
It became 3.
मेरो चाहिँ 1, फेरि पनि 1। के गर्नु बहिनी, अब तिमी पानी खाँदै बस्छु पानी।
First bite.
जल्दी खाऊ।
जल्दी खाऊ जल्दी। फेरि यिनीहरूको चाहिँ डेन्टल प्रब्लम छ के।
कति बाइट हो?
1, Only 1 सक्यो।
One bite. सक्यो।
तर सुरुमै कति धेरै खाएको थियो नि त। 4 4।
Third bite.
ल।
Mix up. 3 2 1 go.
फेरि जेरो पऱ्यो भने त। ल, 1 2 3 go।
4, मेरो चाहिँ 4 है अहिले चाहिँ।
मेरो 1
2
2। खै यो 4 नै हो, ए 4 नै रहेछ।
4 नै त हो, 4 है, 4 नै हो भन्दैछ।
मेरो चाहिँ 1।
यो नम्बर लेख्ने चाहिँ ऊ हो, अब उसको राइटिङ आफैले चिनेन भने त मैले चाहिँ छिटो छिटो खानुपर्ने भयो नि त अहिले फेरि।
मेरो त एउटा खानु।
First one.
1 bite खाँदा ठुलो बाइट खानुपर्छ क्या।
यो आजको हाम्रो गेम चाहिँ मुकबाङ गेम भिडियो चाहिँ यसले चाहिँ के भन्छ भने लकी ड्र जस्तै हो के, हाम्रो लक कसको राम्रो रहेछ धेरै।
Second bite, last bite.
मेरो अझै 2 बार छ।
अब दुईवटा फोर छ त कसको भागमा पर्ने हो? ल। ल, 1 2 3 go।
ल
3 bite.
2 bite.
मेरो नि 3 है, 3 3 2।
आज म जित्छु जस्तो छ हौ।
हेरौँ लकले कसले साथ दिँदो रहेछ तिनजना मध्ये। It depends on your luck. First 3 हो मेरो। यो कालो तिलले झन् कस्तो मिठो बनाउँदो रहेछ।
मेरो 1 बाइट बाँकी।
सक्यो कि 1 अझै?
सक्यो।
3 2 1 go।
ए
ल है, ल ल देखाउने।
1 2 3 go।
2,
1.
2।
मेरो चाहिँ 2 है।
मेरो 2।
कान्छी हार्छ कि के हो आज?
जिरो त परेन चाहिँ भने।
मेरोमा मात्रै हो zero.
One bite, big bite.
ल कस्तो मिठो हौ। Last bite. ल सरी झऱ्यो।
टेस्टी हो।
सकिसकेको छ।
त्यो पनि सकिसक्यो है ल।
3, 2, 1 go.
ए भगवान, जिरो।
My God! Zero!
मेरो पनि जिरो।
यस।
सबै
एक सेकेन्ड बसौँ न त, ए 5 सेकेन्ड बसौँ।
भाग्यले साथ नदिँदो रहेछ सबैलाई नै।
एकैचोटि जिरो।
सल्लाहै गरेको जस्तो भयो त।
ल ल,
फेरि 3, 2, 1 go. Let's see अहिले चाहिँ कस्तो आयो। ल देखाउने।
1 2 3 go.
Spoon.
One bite.
4 Bite.
Blank. Blank किन हाले?
Black.
Blank पनि मैले हालेको थिएँ क्या।
मलाई थाहा छैन है।
ज्यारो र ब्ल्याङ्क एउटै हो।
जिरो लेख्नुपर्छ नि।
ज्यारो र ब्ल्याङ्कको भ्यालु एउटै हो क्या, त्यही भएर। ला मेरो त 4 बाइट पो रहेछ।
फोर बाइट हो?
अब एउटा फोर बाइट बाँकी।
छैन नि।
सक्यो। ला यसकोमा परेन, के थाहा हुन नि सक्छ, म थाहा
सक्यो?
तेरो कतिवटा पऱ्यो?
है। योसँग 2।
ए एउटा बाँकी छ अझै फोर बाइटवाला। मैले दुई खाएँ, उसले दुई। मेरो त वान बाइट। मेरो त कस्तो मिठो भइरहेको।
यो उहरूले हो क्या, भेजिटेबलहरूले। योसँग 3 हुन्छ, 1 बाइट मात्रै रिमेन।
किन हाँस्या?
ल ल गरौँ।
ल
1 2 3 1।
ओइ
ल, 1 2 3 go.
ल मैले थाहा पाएँ ल। Four bite.
2 bite.
3 bite 4 हो।
यस।
ल लकी रहेछ कान्छी नि, मेरो चाहिँ 3 बाइट.
एउटा बाँकी थियो मेरो भागमा आयो।
First of all I need water.
अब सकिन लागिसक्यो है।
त्यो पनि सकिन लाग्यो।
Spicy.
तिनवटा मात्र छ त।
अब त वान बाइट मात्रै एकचोटि।
ल एकचोटि मात्रै। ल ठुलो ठुलो बाइट हाल है गाइस,
ल ल, म त यत्रो बाइट हाल्छु।
सकाइदिनुपर्छ।
मेरो कति बाइट पो? 2 बाइट होइन?
हाम्रो भिडियो नि लामो भइसक्यो होला, खाऊ है छिटो छिटो।
यत्रो यत्रो छ न बाइट।
दाँतले टोक्नु दुख्छ क्या त्यो बेला।
के गर्नु, बेलैमा दाँतको समस्या आइहाल्यो। मेरो चाहिँ अब यही हो है लास्ट 2 बाइट खाइसकेँ।
मैले वान बाइट मात्रै खाएँ। अब यो खाउँ लास्ट।
Third bite.
अब जेरो कसकोमा पर्छ?
जेरोमा।
खोइ
कान्छीको सकेकै छैन।
तिनवटा मात्रै छ है।
यस्तो गर्नु न, यो चाहिँ हातमा।
Last bite.
ल है, सुरु है, कान्छी आइज है।
अँ
छिटो लक।
ल, let's see.
ए भगवान्, जेरो चाहिँ नपरोस्।
मलाई सबै सक्यो, मेरोमा zero.
One bite. One.
Two bite.
No zero.
Zero सकिएछ, चारवटा मात्रै रहेछ।
Zero छैन रहेछ। वान वान बाइट।
मेरो चाहिँ टू। अहिले त सकाउनै पर्यो, यो त सबै खाऊ है, बिग बिग बाइट।
कान्छी हेर।
यसै लगाएर खान्छु ल।
त्योभन्दा ठुलो मात्रै लाग्छ त।
ल,
लास्ट बाइट। सकिएन नि।
यो चाहिँ खाइदिउँ।
ल पुग्यो।
त्यो बाइट पुग्यो।
अब यो चाहिँ हाम्रो पेपर नि सक्यो। पेपर भयो नि नपुग्ने रहेछ, अपुग हुने रहेछ। यो चाहिँ त्यतिकै खाइदिउँ। अनि हाम्रो रिजल्ट काउन्ट गरौँ है त।
कसले जित्यो जस्तो लाग्यो?
तर के थाहा,
जे नि हुनसक्छ यहाँ, म जितेँ भनेर हुँदैन, यो लकको कुरा हो क्या,
गेस गर, गेस।
मेहनतको कुरा होइन। गन्जा गरौँ न।
मेरोमा दुईचोटि जेरो आएको।
मेरो दुईचोटि आएको।
नम्बर देखिने गरी तास फिटेसरी।
मैले काम गरिसकेँ है।
मैले गरेँ।
म त गनेकै पो छैन। कति रहेछ तिमीहरूको?
मेरो 19।
18।
10, 13, 14, 15, यो 0 हो, 16, 17, 18, 19, 20, 21, 22।
18।
म पो रहेछ विनर त। ए यो पनि मेरै हो है। 3, 3ले 6, 2ले 8, 2ले 10, यो 0, 1ले 11, 1ले 12, 3ले 15, 2ले 17, 4ले 18, 19, 20, 21, 4ले 25। अघि मेरो 3 छोडेको रहेछ। राम्रो राम्रो। 25 बाइट।
25।
25 बाइट
मेरो दुईचोटि जेरो आएछ नि त, त्यही भएर।
हो। 25, 25। सेकेन्ड को भयो?
म
म चाहिँ विनर हो है।
Last one.
Second. अब लास्टले पनिसमेन्ट के हुन्छ?
No कि नथिङ।
यो टमाटर खा।
अब यो टमाटर खाने ल, ऊ चाहिँ पनिसमेन्ट चाहिँ काँचो काँचो टमाटर खासै खाँदैन होला। पनिसमेन्ट मेरो भयो ल।
पनिसमेन्ट यस्तो नि हुँदो रहेछ।
नगर्ने भनिस् अनि। ल, आजको हाम्रो short and sweet video, funny video हामीलाई चाहिँ स्विट नै लाग्यो है, मिठो खानेकुरा खाएर।
Punishment
अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हेरेर प्रतिक्रिया जनाउनु होला।
त्यस्तो।
अहिलेसम्म हेरेर साथ दिनुभएकोमा thanks for watching सबैजनालाई, लट्स अफ माया। अनि इफ नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानलमा चाहिँ जोइन हुनुहोला, न्यू मेम्बर एड हुनुहोला। ल, यति भन्दा फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ चाहिँ अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। Bye bye everyone, thanks for watching.
Next time चाहिँ के को मुकबाङ आउँछ?
ल, टेक केयर सबैजनालाई, आफ्नो ख्याल गर्नुहोला। अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ। Bye everyone.